नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाको निधन। नेपाल भारत सीमा सिलगढीबाट एक पाकिस्तानी, दुई नेपालका नागरिक पक्राउ। दार्जिलिङ नगरपालिकाले अवैध अतिक्रमणहरू हटाउन गरिरहेको कार्यको दार्जिलिङको एक सामाजिक संस्था लक्ष्य समूहले खुलेर गरे प्रशंसा।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय कार्यकारी अध्यक्ष, 45 नम्बर समष्टि सभासद साथै जीटीएका पूर्व उपाध्यक्ष डाक्टर लोक्साङ लामाको सिलगढीस्थित निजी अस्पतालमा उपचारको क्रममा निधन भएको छ। गत शनिबारदेखि उपचारमा रहेका लामाले आज परिवारलाई छोडेर गएका छन्। उनकी छोरी एन्जेला लामा योन्जनले जानकारी दिएअनुसार आज लामाको मृतदेहलाई तोदे लाने साथै आज र भोलि तोदेमै राख्ने, त्यसपछि पर्सिको दिन मूल घर बस्तीमा लिएर जानेछ। लोक्साङ लामाको निधनले गोर्खाली समाजमा ठूलो क्षति भएको प्रकाश गुरुङले बताएका छन्। लामा एक असल व्यक्ति, चिन्तक, समाजसेवक, शिक्षाविद अनि गोर्खाल्यान्ड उन्मुक्तिको आन्दोलनमा सुरुदेखि नै भिजेको र गोर्खाल्यान्ड उन्मुक्तिको निम्ति जेलसम्म पनि पुगेको व्यक्ति रहेको बताएका छन्।
उहाँ अब हिजोसम्म त धेरै राम्रोसँग मतलब अब रिकभरी भइसकेको थियो होइन। अन्त अब बोल्दै थियो हामीसँग पनि, अब त्यस्तो डरलाग्दो बोल्नु त होइन, तर पनि अब एकदमै सफ्टली अब एक दुईवटा कुरा, एक दुईवटा कुरा राम्रै थियो होइन। तर अब हिजो चाहिँ अचानक तपाईँको राति 1, 1:30तिर चाहिँ अब तपाईँ उताबाट यहाँ हस्पिटलबाट फोन गरेर चाहिँ अब आउनु छिटो, अब उयसमा लाउनुपर्छ भनेर भन्यो नि त कि। त्यहाँदेखि चाहिँ हामी पनि आयौँ। त्यहाँदेखि चाहिँ तपाईँको एकदमै साह्रो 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 भएर चाहिँ बिहानदेखि चाहिँ तपाईँको त्यो भेन्टिलेटरमा उयो गरेको थिएन। त्यहाँदेखिको अघि चाहिँ अब
को खबर सुनेर हामी अति मर्माहत भएका छौँ र उहाँको जुन चाहिँ देहान्तले गोर्खाली समाजमा ठुलो क्षति पुगेको छ र उहाँ एक असल व्यक्ति हुनुहुन्थ्यो। व्यक्ति मात्र नभएर उहाँ चिन्तक, शिक्षाविद, समाजसेवक अनि उहाँ आन्दोलन गोर्खाल्यान्ड उन्मुक्तिको लडाइँमा सुरुदेखि नै जुझेका व्यक्ति हुन् र उनी जेलसम्म पनि पुगेका हुन्। जेलसम्म पनि उहाँ बसेर आफ्नो यो
भारत नेपाल सीमा नाकाबाट एक पाकिस्तानी सहित तीनजनालाई शुक्रबार दिउँसो सिलगढी नजिकैको खोरीबारी ब्लकस्थित भारत नेपाल सीमा पानी ट्याङ्कीमा पक्राउ गरिएको बताइएको छ। चारचक्के सवारी साधनमा सीमामा पुगेका तिनैजनालाई एसएसबी 41औं गणका कर्मचारीले रोकेर सोधपुछ गर्दा उनीहरूमध्ये दुईजनाले नेपाली र एकजनाले पाकिस्तानी राहदानी देखाएका थिए। एसएसबीका अधिकारीहरूले सोधपुछ गर्दा उनीहरूलाई शङ्का लाग्यो। त्यसपछि तिनैजनालाई पक्राउ गरी पानीट्याङ्की चेकपोस्टमा ल्याइयो। एसएसबी स्रोतका अनुसार पक्राउ पर्नेमा एकजना पाकिस्तानको खैबर पख्तुनख्वा जिल्लाका सैफुल्लाह मोहम्मद इकबाल, अर्का नेपालका भोजपुर काशीका मानबहादुर थापा र उदयपुरका मेघबहादुर मगर रहेका छन्। दार्जिलिङ नगरपालिकाको वर्तमान बोर्डले अहिले घडी दार्जिलिङ सहरलाई व्यवस्थित बनाउन अवैध अतिक्रमणहरू हटाउन गरिरहेको कार्यको दार्जिलिङको एक सामाजिक संस्था लक्ष्य समूहले खुलेर प्रशंसा गरेको छ। आज दार्जिलिङ प्रेस गिल्डमा बोल्दै लक्ष्य समूहका संयोजक राजेश गुरुङले दार्जिलिङमा भएको विकृति हटाउने नगरपालिकाको पहल सराहनीय छ। दार्जिलिङ सहरलाई व्यवस्थित बनाउन झोडा नालाहरू व्यवस्थित गरिनुपर्ने, बहुतले भवन निर्माणमा रोक लगाइनुपर्ने, अवैध अतिक्रमणहरू हटाइनुपर्ने जस्ता विविध मागहरू लिएर हामीले 7-8 वर्षदेखि सम्बन्धित निकायहरूलाई पत्राचार गर्दै आइरहेका छौँ। हाल नगरपालिकाले जुन पहल सुरु गरेको छ, यो पहल निरन्तर अघि बढोस् भनी बताएका छन्।
जुन प्रकारको एउटा दार्जिलिङ सहरमा है, जुन प्रकारको एउटा विकृतिहरू आइरहेको थियो होइन, त्यो कुराहरूमा चाहिँ अहिले अलिकति नगरपालिकाको पहल अलिकति, उहाँहरूको पहल चाहिँ अलिकति सराहनीय छ। र हामी पनि आज आएर प्रेसमा आएर प्वाक्कै बोलेका चाहिँ होइनौँ, किनभनेदेखिलाई हामी तपाईँहरूलाई विदितै भएको कुरा हो। आजभन्दा धेरै 7-8 वर्ष अघिदेखि हामीले दार्जिलिङकै यही विविध समस्याहरू लिएर है, तपाईँको यो झोडा नालाहरू भयो, यो हाइराइजहरू कन्ट्रोल हुनुपर्छ, यसलाई रोक लगाउनुपर्छ है, यो ओभरल्यापिङ केसेसहरू थुप्रै थुप्रै विषयहरूमा चाहिँ हामीले चाहिँ अब 8-9 वर्षदेखि नै एउटा सम्बन्धित विभाग।
45 नम्बर समष्टि अन्तर्गत गोरुबथानमा गोर्खा गौरव संस्थानको चिन्तन सभा सम्पन्न भयो। स्वतन्त्र पञ्चायत समिति सदस्य अनि ग्राम पञ्चायत सदस्यहरूलाई लिएर गोरुबथानमा सभा सम्पन्न गरिएको सभामा आफ्नो सम्बोधन राख्दै पहाड बचाउन पहल गरिनुपर्ने विषय चर्चा परिचर्चा गरिएको छ। अर्कोतिर हाल पहाडमा स्वतन्त्र समूह र अन्यले विचार आदान प्रदान गर्ने क्रममा गोरुबथानको मालबस्ती मल्टिपर्पज सेन्टरमा सभा सम्पन्न गरिएको छ। लामो चर्चा परिचर्चापछि पहाडमा कतिपय कामहरू सही रूपमा नभइरहेको भन्दै यस विषय आवाज उठाउने गरेको नरेन्द्र तामाङले बताएका छन्। सही नीति र नियत नभए यस विषय पनि उठान गर्ने उनले बताएका छन्।
अहिले हामी संयुक्त रूपमा पहाडको जुन राजनैतिक स्थिति छ र पहाडमा जुन सिस्टम छ हैन, जुन प्रकारको कामहरू भइरहेको छ त्यसमा कहीँ कतै केही कुराहरू नमिलिरहेको अवस्थाहरू हामीले देखिरहेका छौँ। त्यो बारेमा अलिकति आवाज उठाउनु अनि केही कामहरू गर्नुको लागि हामी एक भएर विभिन्न कामहरू गरिरहेका छौँ। टिस्टा बचाउ अभियान हामीले सुरु गऱ्यौँ। त्यस पश्चात हामीले अहिले यो जुन लिजमा दिने कुराहरूको विरोध गरिरहेका छौँ है, त्यो इस्युहरू उठाइरहेका छौँ र सँगसँगैमा अहिले पहाडमा जुन खालके स्थिति भएको छ, राजनीतिक स्थिति हामीलाई लाग्छ एउटा सङ्क्रमण कालमा गुज्रिरहेको छ है। र अब यसबाट निदान पाउनको निम्ति यहाँको सचेत जमातहरू अनि यहाँ जति पनि पहाडलाई माया गर्ने, गोर्खा जातिलाई माया गर्नेहरू सबै अब अलिकति जाग्ने समय आएको।
गोरामुमो दार्जिलिङ ब्रान्च कमिटीको साङ्गठनिक सभा आज ब्रान्च कार्यालय दार्जिलिङ बजारमा सम्पन्न भयो। उक्त सभामा आगामी दिनहरूको राजनैतिक गतिविधि लिएर व्यापक चर्चा परिचर्चा गरिएको छ। यसै क्रममा दार्जिलिङ ब्रान्च कमिटीको रिक्त रहेको सचिव पदमा सर्वसम्मतिले पुरन राईलाई चयन गरेका छन्। अध्यक्ष मन घिसिङले दिल्लीमा गर्नुपर्ने बुझाउनुपर्ने कुरा सबै गरिसकेको छ। आस्था र भरोसाले मात्र हुँदैन, अब वचन पुरा गर्नुपर्छ। मुद्दालाई फत्ते गराउन चाप सृष्टि गर्नको निम्ति दिल्लीमुखी कार्यक्रमको निम्ति पार्टीको रणनीति तयार गर्न आज दार्जिलिङ ब्रान्च कमिटीद्वारा अध्यक्ष मन घिसिङको निर्देशनमा राजनैतिक गतिविधिमाथि चर्चा परिचर्चाको निम्ति बैठक डाकिएको हो भनी वाई लामाले जनाएका छन्। उनले आगामी 27 जुलाई शहीद दिवसको दिन अध्यक्ष मन घिसिङको निर्देशनमा सम्मान जनाउने निर्णय गर्दै दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकमा पार्टीले शहीद दिवस पालन गर्ने निर्णय गरेको जानकारी गराएका छन्।
र यस सभामा विशेष गरेर चर्चा भने आउने दिनहरूको पार्टीको रणनीति कस्तो हुन्छ, केन्द्रीय समितिको निर्देशन अनुसार र हाम्रो मुद्दालाई लिएर कसरी अगाडि बढ्ने र दिल्लीलाई कसरी चाप सृष्टि प्रदान गर्ने, चाप सृजना गर्ने, जनताको आवाजलाई कसरी दिल्लीसम्म पुर्याउने, किनभने दिल्लीलाई सबै कुरो अध्यक्ष मन घिसिङले बताइसकेको छ र अब पार्टीको सङ्गठनिक रूपमा यसलाई कसरी अगाडि आएर दिल्लीलाई चाप सृष्टि गर्ने, यो विषयमा आज एउटा ब्रान्चले डाकेको सभा थियो। र
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले उनको सरकारी निवासमा केन्चेन रिग्जिङ दोर्जीको ईश्वरीय उपस्थितिप्रति गहिरो कृतज्ञता व्यक्त गरेका छन्। सिक्किमका जनताको तर्फबाट मुख्यमन्त्रीले आशीर्वाद माग्नुका साथै समुदायमा शान्ति र समृद्धिको लागि प्रार्थना गरे। हामी जीवनको हरेक पक्षमा सद्भाव र कल्याणको कामना गर्दछौँ र उहाँको मार्गदर्शन हाम्रो यात्रामा अमूल्य छ भनी मुख्यमन्त्रीले बताएका छन्। उनले यो भ्रमणले राज्यको समग्र विकासको खोजीमा आध्यात्मिक मार्गदर्शनको महत्त्वलाई हाइलाइट गर्दै क्षेत्रभित्र एकता र आध्यात्मिक विकासलाई बढावा दिनको लागि एक कदमको सङ्केत गर्दछ भनी बताएका छन्। गोजमुमो पार्टीले आफ्नो फेसबुक पेज मार्फत गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय कार्यवाहक अध्यक्ष डाक्टर लोक्साम लामा गोर्खाहरूको एक सशक्त एवं मजबुत नेता मात्र नभएर एक योग्य राजनैतिक नेतृत्व रहेको बताउँदै शिक्षक पेसामा रहेर पनि जाति, भाषा र माटोप्रति मरिमेट्ने विगत 2017 को गोर्खाल्यान्ड आन्दोलनमा डाक्टर लामाको योगदान महत्त्वपूर्ण रहेको उल्लेख गरेको छ। डाक्टर लामाको आकस्मिक निधनप्रति गहिरो शोक प्रकट गर्दै उहाँको चिर आत्माले वैकुण्ठमा बास गर्नुका साथै ईश्वरले शोक सन्तप्त परिवारलाई यो पीडादायक विपत्ति सहन गर्ने शक्ति प्रदान गरून् भनी पार्टीको आधिकारिक फेसबुक पेजमा लेखेका छन्। सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले आज नयाँ दिल्लीमा युवा मामिला र खेलकुद राज्य मन्त्री मनसुख मण्डवियासँग भेट गरेका छन्। भेटका क्रममा उनीहरूले सिक्किमको खेलकुद क्षेत्रमा रहेको विशाल सम्भावनाको बारेमा छलफल गरेका थिए। यसका साथै उनीहरूले सिक्किमका युवा एथलेटिकहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्ने क्षमताको बारेमा पनि छलफल गरे।
जीटीए प्रमुख कार्यपाल अनित थापाले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत गोर्खा जनमुक्ति मोर्चाका कार्यवाहक अध्यक्ष लोक्साम लामाको असामयिक निधनले दार्जिलिङ पहाडको राजनैतिक आकाश खाली भएको बताए। उहाँ राजनीतिमा मात्र होइन, शिक्षा क्षेत्रमा पनि सक्रिय हुनुहुन्थ्यो। लोक्सामज्यूको राजनीतिक सोच सदैव जातिको हितमा रहेको देखेको छु। सकारात्मक राजनीतिमा उहाँको विश्वास रहेको थियो भनी थापाले बताए। उनले मृत आत्माको चिरशान्तिको निम्ति प्रार्थना गर्नका साथै शोकाकुल परिवारजन, आफन्त अनि इष्टमित्रलाई संवेदना प्रकट गरेका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें
9147375444।
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639। We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको अब्जर्भर बिन्नी शर्माले महानदीको 63 पाखामा गएको पहिरोको निरीक्षण गरेका छन्। जीटीए प्रमुख अनित थापाको निर्देशनमा उनले महानदीको 63 पाखामा गएको पहिरोको निरीक्षण गर्नुका साथै पहिरो प्रभावित परिवारसित पनि भेटघाट गरेका छन्। बिन्नी शर्माद्वारा पहिरो निरीक्षणको समय महानदी ग्राम पञ्चायतको पञ्चायत प्रधान पासाङ शेर्पा, पञ्चायत समिति सदस्य सरिता मुखिया आदि उपस्थित रहेका थिए। महानदीको 63 पाखामा गएको पहिरोको निरीक्षण गरेपछि बिन्नी शर्माले पहिरो प्रभावित परिवारहरूले जमिन हेरेको खण्डमा घर बनाउन पहल गरिदिने आश्वासन दिएको र यस अवधि विषयमा जीटीए प्रमुख अनित थापालाई विस्तृत जानकारी गराउने पनि बताएको जानकारी स्थानीय युवा पासाङ शेर्पाले दिएका छन्। आज एडवर्ड फाउन्डेसनको तर्फबाट युपिएससी परीक्षाको निम्ति तालिम लिन उपयुक्त 15 जना उम्मेद्वारहरूलाई तालिम दिलाउन हेतु औपचारिक कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा तालिम लिन उपयुक्त ठहरिएको 15 जना उम्मेद्वारहरूलाई एडवर्ड फाउन्डेसनको तर्फबाट सम्मान पनि जनाइयो। कार्यक्रमबारे बोल्दै एडवर्ड फाउन्डेसनको प्रमुख अजय एडवर्डले तालिमको निम्ति चुनिएको उम्मेद्वारहरूलाई बधाई अनि शुभकामना व्यक्त गरेका छन्।
जान्छौँ। अनि आजको दिनमा हाम्रो एडवर्ड्स फाउन्डेसनको क्षमता अनुसार हामीले 15 जना मात्रै गर्नु सकेको छौँ। आउँदो दिनमा खास गरी यो सरकारले गर्नु सक्यो भने त हजार हजारजना होइन, यसको हस्टेलहरू, गर्ल्स हस्टेल, बोइज हस्टेल गरेर युपिएससी मात्रै होइन तर हरेक क्षेत्रमा। आज हेर्नुहोस्, बम्बेमा एउटा एयर इन्डियाको इन्टरभ्यूको लागि त्यहाँ कति हजारजनाको स्ट्याम्पिड जस्तो भयो। आजको दिन इन्डियन जब मार्केट एकदमै डिफिकल्ट भएको छ हाम्रो युवा भाइ बहिनीहरू।
सिलगढी महकुमा परिषद अन्तर्गत फाँसीदेवा ब्लकको पाइकपाडा क्षेत्रबाट एक व्यक्तिको झुन्डिएको शव फेला परेको छ। यस घटनाका कारण पुरै क्षेत्रमा सनसनी मचिएको छ। मृतकको नाम बोइला सोरेन हो। उनी विधाननगरको पाइकपाडा क्षेत्रका बासिन्दा थिए। शुक्रबार राति उनी परिवारका सदस्यहरूसँग खाना खाएपछि कोठामा सुत्न गएको बताइएको छ। आज बिहान परिवारका सदस्यले घर बाहिर रुखमा झुन्डिएको अवस्थामा पुरुषको शव देखे। यो देखेर परिवारका सदस्यहरूले तत्कालै ती युवकलाई विधाननगर प्राथमिक स्वास्थ्य केन्द्रमा लगे। त्यहाँ ड्युटीमा रहेका डाक्टरले ती व्यक्तिलाई मृत घोषणा गरेका थिए। यो खबर पाए लगतै विधाननगर पुलिस चौकीबाट पुलिस घटनास्थल पुगेको थियो। पुलिसले शव बरामद गरी पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज तथा अस्पताल पठाएको छ। खरसाङ पञ्चायत समितिको प्राणी सम्पदा विभागको कर्माध्यक्ष साजन दर्जीको पहलमा सिटोङको 3वटा ग्राम पञ्चायतहरूमा जम्मा 12,700 कुखुराको चल्लाहरू वितरण गरिएको छ। खरसाङ खण्ड अन्तर्गत पर्ने विभिन्न ग्राम पञ्चायतहरूमा स्थानीयहरूलाई स्वनिर्भर बनाउने उद्देश्यको साथमा खरसाङ पञ्चायत समितिको तर्फबाट वितरण भइरहेको कुखुराको चल्लाहरू वितरण गर्ने क्रममा यसपालि सिटोङको 3वटै ग्राम पञ्चायतहरूमा वितरण गरिएको जानकारी प्राणी सम्पदा विभागको कर्माध्यक्ष साजन दर्जीले दिएका छन्। उनले दिएको जानकारी अनुसार सिटोङ 1 ग्राम पञ्चायतमा 3000 चल्लाहरू, सिटोङ 2 ग्राम पञ्चायतमा 4700 र सिटोङ 3 ग्राम पञ्चायतमा 5000 गरेर जम्मा 12,700 कुखुराको चल्लाहरू वितरण गरिएको छ।
गर्दछु र यो डिस्ट्रिब्युसन चाहिँ है खरसाङ पञ्चायत समितिको र अनि प्राणी सम्पद विभाग खरसाङको संयुक्त पहलमा र हाम्रो साजन सरको कर्माध्यक्ष पञ्चायत समिति खरसाङको पहलमा चाहिँ यो आज वितरण भइरहेछ है। र तपाईँहरूले यो लगेर विशेष गरी है केही न केही रूपमा तपाईँहरूको कहीँ न कहीँ अलिकति भए पनि तपाईँहरूको आर्थिक अवस्थामा टेवा पुगोस् भनेर चाहिँ यो आजको यो डिस्ट्रिब्युसन गरिरहेको छौँ।
शेर्पा एसोसिएसन खरसाङद्वारा निजी कोषबाट शेर्पा बस्तीको युवाहरूको लागि टेबल टेनिस र क्यारम बोर्ड प्रदान गरिएको जानकारी प्राप्त भएको छ। शेर्पा एसोसिएसन खरसाङद्वारा गाउँको युवाहरूलाई खेलप्रति प्रोत्साहन गर्नलाई आफ्नो निजी कोषबाट एउटा टेबल टेनिस र एउटा क्यारम बोर्ड विशेष एउटा सानो कार्यक्रम गरेर प्रदान गरिएको छ।
यस कार्यक्रमबारे जानकारी गराउँदै समाजको सचिव एवं क्षेत्रीय सभासद श्याम शेर्पाले वर्तमानमा धेरै क्षेत्रमा युवाहरू नशालु पदार्थको कुलतमा लागेर आफ्नो जीवन बर्बाद गरिरहेको छ। त्यसर्थ हाम्रो नानीहरूलाई र हाम्रो युवाहरूलाई सठिक मार्गमा डोराउनु र सठिक मार्ग देखाउनु समाजको प्रथम कर्तव्य हो भनी बताएका छन्। उनले हाम्रो नानीहरू गलत बाटो नजाओस् भनी हामीले युवाहरूलाई खेलकुदतिर प्रोत्साहन दिनलाई समाजको आफ्नो कोषबाट एउटा टेबल टेनिस र क्यारम बोर्ड प्रदान गरिएको बताएका छन्।
विशेष वर्तमानमा युवाहरू धेरै कुलतमा लागेको छ, ड्रग्सहरूपट्टि लागेको छ र आफ्नै जीवन बर्बाद गरिरहेको छ र उहाँहरूलाई सठिक बाटो देखाउनुको लागि हामीले यो सामान आज समाजद्वारा किनिदिएका छौँ र हामी यो युवाहरूलाई हस्तान्तर गर्छौँ र युवाहरूले नि यसलाई मजाले सम्हालेर राख्नुपर्छ र हुनसक्छ यहीँबाट राम्रो खेलेर सिकेर नानीहरू आज गाउँमा खेल्दैछ, भोलि खरसाङ सब डिभिजन, पर्सि डिस्ट्रिक्ट, त्यहाँदेखि स्टेट लेभलमा पनि खेल्नु सक्नु त्यो खेलाडीहरू नि हामीले निकाल्ने प्रयास।
वसुन्धरा समाज टर्जम चियाबारी गोदाम गाउँ तथा पाउना वेलफेयर सोसाइटी सिलगढीको संयुक्त तत्वावधानमा आगामी सोमबार निशुल्क स्वास्थ्य जाँच शिविर आयोजना गरिएको छ। सिलगढीबाट आएका विशेषज्ञ एवं टोलीद्वारा vision test, random blood sugar test, blood pressure check लगायतका सुविधाहरू उपलब्ध गराइने आयोजक समितिले जनाएको छ। टाढा नजिकका सबैलाई उक्त शिविरको लाभ उठाउने आह्वान गरिएको छ।
टर्जम चियाबारी अन्तर्गत हाम्रो टर्जम गोदाम गाउँ वसुन्धरा समाजद्वारा चाहिँ यो सोमबार 22 तारिक 7 महिना 2024 को दिन हामीले सिलगढीबाट एउटा स्वास्थ्य अथवा निःशुल्क स्वास्थ्य शिविर जाँच यहाँ राखिँदैछ।
नागरी फार्म थुप्देन ग्याछोलिङ गुम्बाद्वारा आयोजित काठमाडौँको बौद्धस्थित सेचेन गुम्बाबाट आउने परमपूज्य छोकटुल गाकर रिम्पोछेको सानिध्यमा हुने मिरिकको प्रमुख गुरु लामा वाङदेन बमजनलाई दोर्जे लोपेनको आसन ठिथितेन गिद्धे आरोहण तथा आयुको वाङ डोल्मा ताराको र अरू विविध मन्त्रहरूको लुङ साथै क्रोधकाली डाकिनीको ठोईमा कार्यक्रमको दोस्रो दिन आज उपस्थित बौद्ध धर्म गुरुहरूले गढीदेवी मन्दिरमा देवीको विधिवत पूजा अर्चना गरे। यस अवसरमा पूजा आयोजक समिति साथै पण्डित अम्बिका प्रसाद पौडेलको विशेष उपस्थिति थियो। ज्ञात रहोस्, हिजो अर्थात् 19 जुलाईदेखि थालिएको अनुष्ठानको समापन भोलि अर्थात् आगामी आइतबार हुने बताइएको छ। सानै उमेरमा देशको निम्ति सर्वोच्च बलिदान प्राप्त गर्ने गोर्खे छोरो ब्रिजेश थापालाई बिजनबारीवासीले शुक्रबार साँझ श्रद्धाञ्जली अर्पण गरेका छन्। बिजनबारीको मध्यभागमा आयोजना गरिएको कार्यक्रममा बजारका सम्पूर्ण व्यापारीवर्ग, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिसँगै सर्वसाधारणको विशेष उपस्थिति थियो भने उपस्थित सबैले थापालाई श्रद्धाञ्जली स्वरूप मोमबत्ती बालेका थिए। विधायक निरज जिम्बाद्वारा मिरिकका विभिन्न क्षेत्रमा तारपोलिन वितरण गरिएको छ। गोरामुमो सौरेनी पानीघट्टा समष्टि ढाँडगाउँ शाखा कमिटी अधीनस्थ बामराङ गाउँ बैसीटार पार्कलाइन गाउँका विपन्न परिवारका सदस्यहरूलाई गोरामुमो पार्टीका संस्थापक सदस्य एकुराम सुब्बाको बाहुलीबाट तथा गोरामुमो ढाँडगाउँ शाखा कमिटीका सभापति दिवस सुब्बा, सचिव आनन्द सुब्बाको उपस्थितिमा उनीहरूको पारिवारिक अवस्थालाई मध्यनजर राखी तारपोलिन वितरण गरेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।